हेलो नमस्ते साथी हो। अब सधैँ झैँ भेटघाट कार्यक्रम यस्तै छ। देशको परिस्थिति अब सबैले बुझेकै छौँ। अब नेपालमा अहिले चुनावको माहौल त के भनौँ, चुनावकै माहौल पनि भनौँला हैन। तर अहिले अब नयाँ पार्टी श्रम संस्कृति पार्टी चाहिँ अहिले पार्टी भनौँ न, महाअभियान श्रम संस्कृति पार्टी, यो श्रम महाअभियानको त्यस निकै अब अहिले सङ्गठन विस्तारमा छ। अनि सङ्गठन विस्तार गर्दै गर्दाखेरि र त्यहाँको माहौललाई देखेर यहाँ श्रम संस्कृति पार्टीको अध्यक्षको कुरा सुनेर अब प्रतिक्रियाहरू राम्रो नराम्रो आइरहेको पनि छ। अनि अब कतिपय अब त्यहाँ लेखिएको स्ट्याटसको बारेमा कतिले राम्रो मानेको छ, कतिले नराम्रो मानेको छ। अनि केही अब लाइभमा बस्नुभएको त्यसमा पनि राम्रो र नराम्रो कुराहरू आइरहेको छ। र त्यो राम्रो आउने त आफ्नो ठाउँमा बुझेर नै राम्रो लेख्यो होला, नराम्रो लेख्ने चाहिँ नबुझिकन लेखेको पनि जस्तो लाग्छ। अब विभिन्न पार्टीहरू छन्, अब श्रम संस्कृति पार्टी, अब राष्ट्रिय पार्टी भनौँ न, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, अनि यो नयाँ यो बत्ती के भन्छ बत्ती, यो बत्ती उज्यालो नेपाल पार्टी, यो चाहिँ अलिक नयाँ नयाँ देखिन्छ। अरू त अलिकति सुनेको छैन, अरू पनि थुप्रै दर्ता भएको छ। यो रहर चाहिँ सबैको आफ्नै हुने रहेछ कि, रहर चाहिँ आफ्नै हुने रहेछ। श्रम संस्कृति पार्टी चाहिँ एउटा सिद्धान्त विचार बोकेर आएको छ, उहाँहरूको विचार छ, भिजन छ। अनि केही अब एकजनाले धरानमा निकै काम देखाइसक्नु भएको 3.5 वर्षको अवधिभित्र अब परिणाममुखी देखेको कारणले जनताले हामीले अब अपेक्षा गर्नु स्वाभाविकै हो हैन। तर अरू पार्टीको चाहिँ खासै के छ हो प्रगति, जनताले प्रगति हुने गरी अब काम गरेको चाहिँ के छ त्यो चाहिँ अलिक प्रश्न छ। त्यसैमा अब र यो हाम्रो श्रम संस्कृति पार्टी अध्यक्षले चाहिँ सोधिराख्नुहुन्छ। अनि सोद्धाखेरि चाहिँ अब साथीहरूले चाहिँ अब त्यसलाई चाहिँ विरोध ठान्दो रहेछ। खासै त्यो त विरोध त नठान्नु पर्ने, वास्तविक उहाँले के गर्नुभयो, कसो गर्नुभयो, के गर्दै रहेछ, रासोपाले के के काम गर्यो त, अब उहाँहरू त अब 22 जनाको झन् टिमले चाहिँ के गरेछ त, जनतालाई अब अनुभूति हुने गरी के काम गरेछ भन्ने कुरा चाहिँ खास देखिएन जस्तो लाग्छ। जहाँसम्म उहाँ अब त्यो नराम्रो कमेन्ट गर्नेहरूले चाहिँ यसो के चाहिँ गरेछ त रासोपाले भनेर यसो भन्दै पनि राम्रो हुने थियो। तर कमेन्टमा चाहिँ केही छैन बा। अब रासोपाको काम यो यो भएर त्यो कमेन्टहरूमा यसो देख्यो भने पनि त यसो अब चित्त बुझ्थ्यो। अब अरू अब हाम्रो कुलमान घिसिङज्यूको पार्टी उज्यालो नेपाल, उज्यालो नेपाल भनेको त अब हाम्रो जुन माओवादी कालमा उहाँ काम गरेको भएर उहाँ एक्लैले गर्नुभएको होइन, यो त्यो पनि अब समूहै मिलेर बनेको भएर यो अब उज्यालो नेपाल त्यस अब 18 घन्टा लोड सेडिङ चाहिँ हटाएको हो। यसमा त अब सबैले खुसी मान्नुपर्ने छ, खुसी मानिन्छ। अनि त्यसमा त अब हामीले सबैले अब देखेकै कुरा हो। अब उहाँ चाहिँ अब नेतृत्व गरिसकेपछि उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने मात्रै हो कि विषय चाहिँ। अब हर्क साम्पाङले त्यो धारणा सोधिरहनु हुँदाखेरि चित्त नबुझ्नुको कारण चाहिँ के रहेछ भन्ने लाग्छ कि। अब कुलमान घिसिङले एमसिसीको बारेमा के छ, उहाँको विचार के हो भनेर सोद्धाखेरि गाली गर्नु चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ। अब त्यो सोध्ने बित्तिकै उसको सबै खुस्किने होइन कि खासैमा। अब साथीहरूले चाहिँ सबै खुस्किन हाल्यो, झारी नै हाल्यो भन्ने लाग्दो रहेछ, त्यहाँदेखि नराम्रो कमेन्ट लाग्छ। त्यो चाहिँ खासै होइन है मलाई लाग्छ, तपाईँहरूलाई लाग्ला, मलाई चाहिँ लाग्दैन। त्यो सही सोधेको हो। अब उहाँको अब विचार के छ, कस्तो छ, किन हो, अब केही देखा पर्यो, देखिने बित्तिकै अब त्यो सोध्न स्वाभाविकै हो। अब तपाईँहरूले पनि सोध्नु होला होइन। अर्को कुरा चाहिँ अब यो अब पहिला अब त्यस्तो मिलौँ मिलौँ भन्दा पनि अब नमिलिसकेपछि अब मिल्नु मिल्नु भन्दा पनि अब अलिकति अब के चाहिँ देखेर मिल्ने भन्ने विषय पनि आयो नि त। हुन त अब त्यो खास मिल्नु आउनुपर्ने चाहिँ अब पहिला अब श्रम संस्कृति पार्टी जन्मियो। श्रम संस्कृति पार्टीसँग चाहिँ नै सबै आए भइहाल्थ्यो। अब उहाँहरू चाहिँ नि आउन नमान्ने, अब त्यो पहिला फकाउँदा फुलाउँदा पनि नआउने, अनि अहिले चाहिँ नि एक एक हुनु एक हुनु भन्नुहुन्छ। अब उहाँहरूले पार्टी त खोलिसक्नुभयो, कसरी मिल्नु? अब मिल्ने आधार पनि देखिएन। अब आफ्नो भिजन हुन्छ, त्यसमा त आफूले अब गरेको कामको अरूको अब प्रतिबद्धता हुन्छ। अब अरूको त खासै देखिँदैन। अब अरूको पनि अब यो यो भिजन छ है मेरो चाहिँ, यसरी चाहिँ देश बन्छ भन्ने कुराहरू केही राख्यो भने त ठिकै हो। अब के भन्छन्, अब भ्रष्टाचारीहरूलाई लखेट्ने थुन्ने भन्दा बाहेक केही पनि छैन। तर त्यो भ्रष्टाचारी गर्नबाट वञ्चित गर्न चाहिँ नि यो यो गर्नुपर्छ है भन्ने त छैन त। त्यसैले गर्दाखेरि अब भ्रष्टाचारी गर्नेहरूलाई अब ठेगान लाउन, ठेगान लगाएर मात्रै पुग्दैन कि, खासै भन्नुपर्दा ठेगान लगाएर मात्रै पुग्दैन कि। अब ठेगान लगाएर के चाहिँ उपलब्धि हुन्छ? केही हुँदैन। अब बरु अब श्रम संस्कृति पार्टीको चाहिँ के छ भन्ने त्यसको लागि चाहिँ यो भ्रष्टाचारी गर्न अन्त्य गर्नलाई चाहिँ कामै गर्नुपर्छ। एकले अर्काको कसैको खोसेर खानु हुँदैन भन्ने चाहिँ श्रम गरेर त्यसरी आफूले आफूलाई पुग्दो भएपछि अर्काको खोसेर खाँदैन। अनि यही हो एउटा उपाय। सबैले काम गरौँ, सबै आत्मनिर्भर बनौँ। आत्मनिर्भर भइसकेपछि अब अर्काको गोजी ताकिँदैन। अर्काको गोजी नताकिसकिसकेपछि हामीले चाहिँ भ्रष्टाचार गर्दैनौँ भन्ने विषय हो। अब अरूको त खै अब त्यो खालको विचार पनि देखिँदैन, सुनिँदैन पनि। अब साथीहरू चाहिँ अब अरू पार्टीको चाहिँ कस्तो छ भने एक हो भएर हामी नेपाल बनाउने हो भन्छ। एक भएर नेपाल बनाउने, ल सकिएको त होइन। एक भएर नेपाल बनाउने, एक भएर नेपाल बनाउनु कसरी एक बनाउने हो साथी हो? अन्त एक भएर त नेपाल त भन्दैन, काम पो गर्नुपर्छ ल हौ। एक भएर लु यो काम गरौँ भन्यो भने चाहिँ ठिक हो। अनि ठुल्ठुलो पार्टीले त्यस्तो अचम्म तरिकाले अब त्यो सिंहदरबार हैन, सांसद भवनहरू सबै जल्दाखेरि पनि दुई तिहाई भएको हो टोलीले हेरेर बसेको। हुन त अब आफैले जलाएको होलान्, अब सानातिनाले जलाएको भए त अब लखेटिहाल्थे हैन। ठुलोबाट अब दुई तिहाई भएको सरकारहरूले आफैले जलाइसकेपछि त अनि कसलाई लखेट्नु? आफ्नै छोराछोरीले अब त्यहाँ बदमास गरिरहेछ, आफ्नै छोराछोरीलाई पिट्न पनि मिलेन हैन। ती यी ठुला दलहरू भनाउँदाले लु बाबु यसो नगर हैन, यो त हाम्रो लागि क्षति हो, बरु तपाईँहरूलाई के के कसो कसो गर्नुपर्ने हैन, तपाईँहरूको माग के हो भनेर चाहिँ अब त्यो समयमा त्यसरी अब बोलाएर हैन वार्ता गर्यो भने त्यो हुने थिएन होला। तर साथीहरूले जलाइ पठाए आफैले, अनि अहिले देश जलायो, त्यो जलायो, यो जलायो भनेर भन्दैछन् साथीहरू। हावामा, म त हावामा लाग्छ हौ, त्यस्तो त गर्नु हुँदैन। जस आफैले जलाउन लगायो अनि त्यहाँदेखि होइन, अब किन जलाउन लगायो भन्दाखेरि अब त्यही हो, अब त्यस्तो दुई तिहाई भएको सरकार अब काङ्ग्रेस र एमाले यो दुईटाले मिलेर है साथी हो यसो गर्नु हुँदैन भनेको भए एटलिस्ट त्यहाँ पनि त विकल्प आउँथ्यो होला। दुनियाँको घर जल्या छ, आफ्नो पनि घर जल्या होला हैन, जलाइदियो, त्यो गल्ती नभए त जल्दैन थियो होला नि। अब ल ल ल यस्तो यस्तो उस्तो उस्तो भनेर अब यसो हैन, दुई तिहाई भएको त दुई काङ्ग्रेस एमाले सबै मिलेर हैन फुलाउने फकाउने अनि वार्तामा ल्याउने काम गरेको भए कुरै सकिन्थ्यो। अब डामाडोल बनाएको छ, अहिले फेरि भन्न थालेछ फलानाले जलायो, ढिस्कानाले जलायो। अब हाम्रै अब बालेनले यो कुरा भनेको थियो, उसले पुर्यायो भन्छ। अब मुखले बोल्ने बित्तिकै त्यो त खासै पुग्दैन। साथीहरूले अब ठुलोहरूले जलाउनु लाग्यो नि, अब बालेनको टाउकोमा खनाए, अब बालेनको टाउकोमा खनाएपछि हामी चोखो हुन्छौँ भन्ने होला, तर खासै वास्तवमा त्यो चाहिँ अलिक गल्ती छ है, त्यो पनि सुधार्नुपर्ने देख्छु म चाहिँ। अनि बालेनजीले चाहिँ अब जुन प्रधानमन्त्री तपाईँ हुनुपर्छ, बाहिर निस्किनुहोस् भन्दाखेरि चाहिँ अलिक चुप लाग्नु र अलिकति अब यो जेनजीहरू घाइतेहरूलाई नभेट्नुको कारण चाहिँ रहस्यमय छ जस्तो लाग्छ। यो चाहिँ अलिक बुझ्नुपर्ने हो। बालेन समूह साथीहरूले यो पनि अलिकति ख्याल गर्नुपर्ने जस्तो लाग्छ। अब गाह्रो छ नेपालको परिस्थिति, अब हेरौँ, अब सङ्गठन विस्तारमा छ। अब विशेष गरी यो र के अरे अब श्रम संस्कृति पार्टी एसएसपी, उहाँको भिजन चाहिँ जे होस् नेपालमा सबैभन्दा ठुलो विचार भएको मान्छेको यो चाहिँ सङ्गठन बनोस् भन्ने हो, बनोस्, बनाऊ, तपाईँ हामी नै हो। तपाईँ हामीले अब नेपालको लागि सोच्ने हो भने हामी सहयोग गरौँ, साथ दिउँ हैन, अरूले बनाउने वाला छैन र सबै एकजुट हुनु अति आवश्यक छ। कतिले साथीहरूले अब विशेष गरी अब कस्तो खालको अलिक सङ्कुचित मनोभाव मन भएको व्यक्तिहरूले चाहिँ अलिकति के भन्छन् भने यो जातीय पार्टी भनेको यो क्रिस्चियन अरे के के अरे होइन, यो चाहिँ अलिक दिमाग बिग्रेकोहरूले भन्नेहरू कि जस्तो लाग्छ, भनेको हो कि जस्तो लाग्छ। अब हुन पनि अब काम छैन, काम नभएपछि दिमाग खुस्किन्छ, दिमाग खुस्किएपछि मनमा जे लाग्यो त्यही नै भनिन्छ। अनि गालीहरू नाना थरी गर्छौँ, नचाहिँदो लेख्छौँ। हुन त अब बिचरा अब भएको दिमाग नै त्यति होला होइन। अब दिमाग भएभरको प्रयोग गरेको होला जस्तो लाग्छ। कति चाहिँ फेरि अब बाध्यता पनि छ। अब धर्म मान्नेले चाहिँ अर्काको खाएपछि अर्काको त्यो ऊ चाहिँ पुरा गर्नलाई चाहिँ त्यो पनि गरेको हुनसक्छ। अब पैसा खाइहाल्यो, खाएपछि त अब यसो यसो भनेर यसलाई चाहिँ अलिकति यसरी उ गर त भनेर चाहिँ होइन अब भन्न लगाए पनि हुनसक्छ। तर भन्ने मान्छे चाहिँ बेकुफ जस्तो लाग्छ। त्यो पैसा दिने त दियो त, के भयो र, अब दियो। अब बिचरा खाना नपाएको मान्छेले अब थाप्यो होला, थापेपछि अब त्यो मुखदेखि ओकल्नु पर्यो, बाध्यता छ। त्यो बाध्यता गराउने पनि तिनै हुन्, तिनीहरू हुन् भनौँ न। तिनीहरूले चाहिँ त्यसो नगर्नु पर्ने, तर तिनीहरूले चाहिँ त्यसो गरे भन्ने लाग्छ साथी हो। हुन त अब यो मान्छेको आफ्नो विचार हो, सोच हो होइन। अब यो गणतन्त्र, यो लोकतन्त्र, लोकतन्त्र त थाहा छैन अब त्यो के भएर अब अहिलेसम्म लोकतन्त्रमा त लोकतन्त्रको ऊ नै थाहा छैन। गणतन्त्रले बोल्ने एउटा आधारहरू बनाए भन्दै गणतन्त्र बोल्ने चाहिँ बनायो, जे पायो त्यो बोल्ने चाहिँ भयो होइन, काम गर्ने चाहिँ भएन। अनि बोल्ने चाहिँ बोल्ने, तर सही बोल्ने होइन, नचाहिँदै बोल्ने चाहिँ भयो होइन। सबैभन्दा नाना थरी गाली गर्ने चाहिँ भयो कि त्यो नगर्नेलाई गर, यो गर चाहिँ भन्न ठिक छ। अनि नचाहिँदो लुट्यो, चोर्यो, भ्रष्टाचार गर्यो, नगर्नेलाई पनि गर्यो भन्ने चाहिँ यो चाहिँ अलिक ठिक छैन। यो चाहिँ नि होइन। यो श्रम संस्कृति पार्टी आइहाल्यो भने चाहिँ फेरि गरेको छ भने गर्यो भन्छ, गरेको छैन भने गरेनै भन्ने चाहिँ बनाउँछ जस्तो लाग्छ है फेरि। किनभने त्यो पनि हुनु पर्यो। अब चोरेको छ भने चोर हो भन्नु पर्यो, चोरेको छैन तर त्यसलाई चोर्यो भन्यो भने चाहिँ उल्टै होइन ठाउँमा जानुपर्ने चाहिँ बाध्य चाहिँ बनाउने श्रम संस्कृतिले गर्छ। तर अहिले अब बाँकी अरू पार्टीले चाहिँ नचोरेको पनि चोरेकै हो, अब चोरेकोलाई नचोरेको चोरेको छैन भन्ने पनि अब यो खालको बनाएको छ होइन। त्यो चाहिँ ठिक हो। अनि बोल्न राजतन्त्रमा बोल्न पाइँदैन भन्ने थियो। अब सही चाहिँ बोल्न पाइन्थ्यो, अब जथाभावी गाली चाहिँ गर्न पाइँदैन भन्नाले अब राजालाई गाली गर्यो भने होइन कारबाही हुन्थ्यो होइन। अहिले चाहिँ अब प्रधानमन्त्रीलाई त्यतिकै गाली गरेछ, उसलाई अब राष्ट्रपतिलाई त्यतिकै गाली गरेछ होइन। अब जो जो अलिकति अलिक रिस उठेछ त्यसलाई गाली गरेछ। अनि ती गाली गरेकोलाई गर्न पनि केही सकेको छैन होइन। तर श्रम संस्कृति पार्टी आएपछि चाहिँ नचाहिँदो गाली त्योभन्दा अलिक बाहिर गयो भने चाहिँ सायद केही हुनसक्छ है साथी। त्यो चाहिँ नि अब सबैले अब विचार गरौँ, सहीलाई सही गलतलाई गलत भन्ने। अब श्रम संस्कृति पार्टी आएको छ, अब सबैले विचार गरौँ, सके सहयोग गरौँ, नसके होइन अपशब्द नबोलौँ र नभनौँ, प्रतिक्रियामा पनि नदिउँ भन्न चाहन्छु साथी हो। यति भन्दै बिदा मागेँ। नमस्ते, शुभ दिन रहोस् सबैको, जय माटो।